कुन प्रथाको उन्मूलन कहिले भयो? कहिले? कुन प्रथाको उन्मूलन कहिले भयो र त्यो उन्मूलन हुने बेला चाहिँ राजा को थिए? राजा वा प्रधानमन्त्री, अब राजा त नभन प्रधानमन्त्री भनौँ है। त्यो उन्मूलन हुने बेला प्रधानमन्त्री को थिए भन्ने। ल, सबभन्दा पहिले एक नम्बरमा सती प्रथा। सती भनेपछि सती 77, सती प्रथा उन्मूलन कहिले भएको थियो भन्यो भने सती 77 भन्यो। सती 77 विक्रम सम्वत 1977 है, 2077 होइन। सती 77 कहिले? 1977 मा। मान्छे सती किन, सती प्रथा किन हुन्छ, किन जान्छ, सती किन जान्छ? अब बाँच्नुको सार छैन भन्दै जान्छ नि त, बाँच्नुको सार छैन भन्दै जान्छ। सती जाने भने त मेरो श्रीमान बितिसक्यो, अब मलाई बाँच्नुको सार छैन भन्ने। सारबाट के सम्झिने? असार। सतीको 77, सती किन जान्छ? बाँच्नुको सार छैन भन्दै जान्छ। सारबाट के सम्झिने? असार भनेर सम्झिने। असार कति गते हो? 25 गते। सती जाने भने त मुडोमा चिसिने हो नि त, मुढामा पस्ने हो, पस्नेबाट 25 भनेर सम्झिने है। असार 25 गते आगोमा पस्ने, पस्ने भने 25 भनेर सम्झिने। सार, मेरो बाँच्नुको सार छैन भने बस्ने, सारबाट असार भन्ने। 77, सतीबाट 77 भन्ने है। 77 असार 25 गते चाहिँ सती प्रथाको नेपालमा उन्मूलन भएको। सती प्रथा चाहिँ कुन प्रधानमन्त्रीले उन्मूलन गरेका थिए? सती प्रथा भनेपछि कुन प्रधानमन्त्री हुन् त? सती प्रथाको उन्मूलन गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्। सती प्रथा उन्मूलन गर्ने प्रधानमन्त्री चाहिँ को हुन्? चन्द्र शमशेर। चन्द्र शमशेरको पालामा सती प्रथाको उन्मूलन भएको थियो है त। चन्द्र शमशेरको पालामा सती प्रथाको उन्मूलन भएको। अब यसपछि दास प्रथा हेरौँ। दास प्रथा। अब दास प्रथालाई कसरी सम्झिने? 81 दास बन्न पुगे म त भन्ने है। अब दास प्रथा चाहिँ 81 उन्मूलन भयो भन्ने। दास प्रथा कसरी उन्मूलन भयो? 81 उन्मूलन भयो भन्ने। 81बाट विक्रम सम्वत 1981, 1981 कहिले? वैशाख 1, कहिले दिने? दास प्रथा चाहिँ 81 उन्मूलन भयो भन्ने। 81बाट 1981 कहिले? वैशाख 1, 1981 वैशाख 1 मा दास प्रथा उन्मूलन गर्दाखेरि नेपालका प्रधानमन्त्री को थिए त? यति बेला पनि नेपालका प्रधानमन्त्री चन्द्र शमशेर नै थिए।